Good afternoon, good morning, good evening सबैजनालाई। आज हामी तिनजना साथी यहाँ भेला भएको छौँ for a very special reason. तपाईँ सबैजनालाई थाहा नै छ, the Gen Z protest, the current political situation of Nepal and all these things. So Monika Niraulaji, Kulraj Khanalji, they've been deeply involved in the politics of Nepal, student politics देखि अहिलेसम्म. And please introduce both of yourselves.
Hi Pragyan, म चाहिँ मोनिका। म क्वेयर फेमिनिस्ट एक्टिभिस्ट हो। मैले चुनावी पोलिटिक्स चाहिँ गरेको छैन, तर म एज अ पोलिटिकल एक्टिभिस्ट चाहिँ फेमिनिस्ट मुभमेन्ट्सहरूमा लामो समयदेखि काम गर्दै आएको मान्छे हो।
हजुर कुलजी।
म चाहिँ कुलराज खनाल, म चाहिँ पेसाले चाहिँ लेक्चरर। म नेपाल स्टुडेन्ट युनियनकै पोलिटिक्सबाट चाहिँ म काठमाडौँ इन्जिनियरिङ कलेजबाट सुरु गरेँ। मैले एज अ मेम्बर पनि इलेक्सन लडेँ, फेरि काउन्सिल प्रेसिडेन्टको लागि लडेँ, सेन्ट्रल कमिटी मेम्बरको लागि पनि इलेक्सन लडेँ। मैले अहिलेसम्म तिनवटा इलेक्सन चाहिँ लडेँ, तर पार्टीभित्रको यो इलेक्सनहरू भयो। म चाहिँ एज अ जनप्रतिनिधि चाहिँ मैले अहिलेसम्म कुनै पनि इलेक्सनमा पार्टिसिपेट भएको छैन। अहिले चाहिँ प्रतिनिधि, योभन्दा अगाडि प्रदेश सांसदको रूपमा म सिफारिस थिएँ, म पार्टीले टिकट दिएन नेपाली कङ्ग्रेसबाट। र अहिले चाहिँ म प्रतिनिधि सभा सदस्यको लागि चाहिँ उम्मेदवारको लागि चाहिँ क्षेत्र नम्बर 2बाट सिफारिस छु। मेरो घर पनि आफ्नो पनि दाङ नै हो, घोराही उपमहानगरपालिकामै पर्छ। पश्चिमबाट बिलङ गर्छु, जहाँबाट चाहिँ यो माओवादी बढी प्रभावित ठाउँबाट बिलङ गर्छु भनौँ।
हजुर, thank you Kulji. So अब हामी यहाँ एउटा स्पेसल रिजनलाई नै ग्यादर्ड छौँ। अहिले करेन्ट पोलिटिकल सिचुएसन अफ नेपालको बारे अब फ्युचरमा हामीले के गर्न सक्छौँ। Both of you have been deeply involved होइन। अब मोनिका चाहिँ अब रिसेन्टली नै भनौँ न, अल अफ अ सडन यस्तो भएको छ। कुलदाई चाहिँ अलि टाइम भइसक्यो इन्भल्भ हुनुभएको। मैले सुनेको अनुसार दाई यङ एजदेखि नै इन्भल्भ हुनुहुन्थ्यो, स्टुडेन्ट पोलिटिक्सदेखि नै होइन। सो अब अहिलेको करेन्ट सिचुएसनमा दाईले मोनिकालाई के सजेस्ट गर्न सक्नुहुन्छ, मोनिकाले अहिले के गाह्रो परेको छ दाईलाई भन्नु होइन। So let's talk about this thing के अहिले हामी करेन्ट जेनेरेसनलाई के चाहिँ गाह्रो परेको छ, पहिला जस्तो के छ, अहिले के डिफ्रेन्ट छ र यो हामीले कसरी चेन्ज गर्न सक्छौँ। सो स्टार्टिङ विथ मोनिका, अहिलेको तपाईँलाई प्रब्लम्सहरू चाहिँ के फेस गरिरहनु भएको छ अहिलेको सिचुएसनमा? Maybe something you're not satisfied with होइन, जस्तै अब anything that you're not satisfied, any issues that you might be currently facing.
म चाहिँ अब I'm at a place होइन, जहाँ मेन स्ट्रिम पोलिटिक्समा अब जाने कि नजाने भन्ने डिसिजन गर्नुपर्ने छ होइन। र जाने डिसाइड गर्यो भने कसरी जाने त होइन। यङ मान्छेहरूको आफ्नै सङ्गठन र त्यो आफ्नै अहिले भर्खरै बनाएको सङ्गठनले चाहिँ एमाले, काङ्ग्रेस जस्ता धेरै लामो समयदेखि राजनीति गर्दै आएका र धेरै बलियो सङ्गठन भएका दलहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने छ होइन। सो त्यो एउटा पहिला चाहिँ मेन स्ट्रिम राजनीति गर्नका लागि धेरै चुनौतीहरू छन् होइन। अब आर्थिक रूपले सक्षम हुनु पर्यो, त्यसै गरी आफ्नो सामाजिक पुँजी पनि चाहियो होइन। त्यसै गरी अब राजनीतिक अलायन्सेसहरू बिल्ड गर्नेदेखि लिएर धेरै कुराहरू छन्। र अर्को भने चाहिँ it's a big career leap के अलरेडी नेपालमा बाँच्न निकै गाह्रो छ, अब कहाँबाट पैसा ल्याएर राजनीति गर्ने त फेरि।
हजुर, त्यही अब अनकरप्ट राजनीति गर्नुको लागि त it would be helpful if हाम्रो कुनै सोर्स अफ इन्कम छ होइन। सो त्यही भएर पनि अहिलेको, किनभने मोस्ट पोलिटिसियन्स नभनौँ तर people who get into politics एभरेजमा चाहिँ पोलिटिक्सबाटै अब त्यो कमाउने ठाउँ पनि त्यही नै भएर नै यो यस्तो इस्युहरू आएको होला। सो कुलजी, तपाईँले के भन्नु छ यो मोनिकाजीको इस्युज, अहिलेको इस्युज र तपाईँको पहिलाको इस्युज केही सिमिल्यारिटी?
यो यसमा अब ठ्याक्कै नेपाली जनता चाहिँ खासमा चाहिँ चेन्ज चाहिरहेको चाहिँ त्यो इलेक्सनहरूको प्याटर्नले, रिजल्टको प्याटर्नले चाहिँ त्यो देखाउँछ होइन। जस्तो हामीले चाहिँ माओवादी शान्ति सम्झौतामा आइसके पछाडिको इलेक्सनहरू हेऱ्यौँ भने जनताले छुट्टै चिजलाई अनुमोदन गरेको छ। फेरि त्यस पछाडिको इलेक्सनहरूमा फेरि जनताले अरू दललाई अनुमोदन गरेको छ। जनताले चाहिँ ट्राई चाहिँ गरिरहेछ, हरेक पटक नयाँलाई अवसर दिएर ट्राई चाहिँ गरिरहेकै देखिन्छ होइन। त्यस्तो ठ्याक्कै चाहिँ भनौँ न एउटै डिसिजनमा अड्डिरहने खालको हामी नेपालीहरू चाहिँ छैनौँ, त्यो मतबाटै देखिन्छ। त्यसले गर्दा कुनै नयाँ शक्तिहरू चाहिँ हाम्रो कुराहरू पुरा गर्थे कि भनेर चाहिँ जनता चाहिँ एकदम आशावादी छन्। अहिले ठ्याक्कै चाहिँ अब ठुला दलहरूले जति तामझाम जे जे जस्तो विधि अप्नाए पनि हामी चाहिँ गलत भयौँ, अब सुध्रिन्छौँ अथवा माफी माग्ने, रुने कराउने जेसुकै भए पनि जनतामा चाहिँ हामी यिनीहरूबाट वाक्क दिक्क भइसक्यौँ, हामी नयाँलाई ट्राई गर्न चाहन्छौँ। तर नयाँ को त, नयाँ को त भन्ने छ।
त्यही हजुरले त्यही नयाँ शक्ति भन्नुभयो नि,
त्यो नयाँ भएका पात्र, भित्र भएका पात्रहरू, नयाँ भनेर आउनेहरूका भित्र भएका पात्रहरू चाहिँ जब जनतालाई स्वच्छ लाग्छ, अहिले अब एकदम आफ्नो घरको बुवा आमालाई छोराले कन्भिन्स गर्ने स्थिति छैन केही इस्युहरूमा, केही इस्युहरूमा बा आमाले छोरालाई कन्भिन्स गर्ने स्थिति छैन। समाज नै चाहिँ डिभाइडेड छ कि, तर त्यो डिभिजन राम्रै मान्छे हुनुपर्छ भन्नेका लागि छ। फरक भले उनीहरू फरक फरक कोणबाट हिँडेर होलान्, त्यही भएर नयाँहरू पनि हामी राम्रो गर्छौँ भन्दा यिनीहरूले राम्रो गर्न सक्छन् भन्ने जनतालाई लाग्यो भने चाहिँ अहिले चाहिँ चुनावको नतिजा चाहिँ सोचे जस्तो हुँदैन। यिनीहरूको पार्टीभित्रको अधिवेशनमा आफू अनुमोदित भए जस्तो देशको जनता चाहिँ त्यो मुडमा छ जस्तो चाहिँ लाग्दैन। किनभने असफल मानिसक्यो जनताले, युथले मानिसक्यो।
भनेपछि अब नयाँ शक्ति नै भन्नुभयो नि, त्यो नयाँ शक्ति को हो भनेर हामीले आइडेन्टिफाई गर्नु सकेनौँ होइन। मोनिकाको विचारमा त्यो अब नयाँ, अब हाम्रो जेन्जी यस्तो डिभाइडेड छ, कहीँ छ त त्यो पावर नयाँ आउने ठाउँ तिम्रो विचारमा? किनभने युजली त नयाँ पावर आउँथ्यो, नयाँ पार्टी आउँथ्यो, त्यस्तै हुन्थ्यो। तर अहिले अब जेन्जीहरू पार्टी पनि नखोल्ने, कोही कोहीले खोलिरहेछ या पुरानै पार्टीहरूमा जोइन भइरहेछ इन अ न्यू वे। सो त्यो नयाँ शक्ति नभएको कुरामा दुईजना एकअर्कासँग पनि डिस्कस गरौँ होइन, त्यो नयाँ शक्ति के हो र एनिथिङ एल्स अहिलेको इस्युजहरू के प्रब्लम छ अहिले, नेपाल कसरी अघि बढ्ने, हामी कहाँ अड्केको छौँ होइन। मेन चाहिँ अब यो 10 पोइन्टको मेन अहिले जे भइरहेछ यो 10 पोइन्ट प्रमिसेस छ नि, त्यसको बारे नै कुरा गर्नु सकिन्छ। त्यो कहाँ विक थियो या कसरी राम्रो हो र नेक्स्ट स्टेप के हो कि त्यसमा के हुनु पर्थ्यो हुन्छ नि, त्यसको बारेमा कुरा गर्नु सकिन्छ या what do you guys think?
एउटा चाहिँ I think अब मैले देखेको होइन, नयाँ शक्ति भन्नाले नयाँ नयाँ पार्टीलाई नयाँ शक्ति भन्यो भने छन् थुप्रै, तर अब साँच्चीकै अभ्यास पनि नयाँ चाहिया हो नि त, राजनीतिक अभ्यास नयाँ चाहिया हो होइन। त्यसको लागि सङ्गठन नयाँ किसिमको हुनु पर्यो, लिडरसिपको अभ्यास नयाँ किसिमको हुनु पर्यो होइन। अब एउटै सभापति र एउटै सभापतिलाई चाहिँ काँधमा बोकेर हिँड्ने राजनीतिक अभ्यासले त देशलाई कस्तो खाल्टोमा पुर्याउँदो रहेछ भन्ने हामीले देखिसक्यौँ। अब फेरि पनि त्यस्तै खालको हामीले नयाँ शक्ति निर्माण गर्ने कि होइन, अलिकति मलाई चाहिँ सहनेतृत्वको होइन, कलेक्टिभ लिडरसिप, अलिकति हरिजन्टल स्ट्रक्चर्स, एकदमै भर्टिकल होइन, यो चाहिँ दाइ भाइको राजनीति नगरेर अलिकति मोर सेयर्ड पावर सेयरिङ गर्ने खालको लिडरसिप गर्ने खालको पोलिटिकल अभ्यास गर्दाखेरि चाहिँ कस्तो देखिन्थ्यो होइन। अनि स्पेसली हाम्रो जस्तो डाइभर्स देशमा होइन, र डाइभर्स माथि पनि हिस्टोरिकली मार्जिनलाइज भएको धेरै कम्युनिटिजहरूको भएको देशमा चाहिँ उही समुदायको लिडरसिप फेरि होइन भन्दा पनि सेयर्ड लिडरसिप होइन, विथ मेनी मार्जिनलाइज्ड लिडर्स भन्ने खालको लिडरसिप भएको चाहिँ नयाँ शक्ति देख्न पाए हुन्थ्यो भन्ने छ। अहिलेसम्म त्यस्तो खालको फरक अभ्यास चाहिँ मैले देखाएको छैन। अब जेन्जीको आफ्नो पार्टी खोल्नलाई त धेरै स्रोत साधनहरू चाहियो होइन। अब I'm sure party run गर्नको लागि एउटा भनेको फाइनेन्सियल रिसोर्सेस चाहियो, त्यो कहाँबाट आउँछ होइन। त्यसै गरी ठुलो सङ्गठन पनि चाहियो, त्यो कसरी बनाउने, all of those things are I think quite difficult things.
यसमा मेबी कुलजीले हामीलाई सजेसन दिनु सक्नुहुन्छ। यस्तो मैले पनि बुझाएको छुइनँ होइन, कहाँबाट आउँछ पार्टी, कसरी खोल्छ, फन्डिङ कसरी गर्ने, यस्तो पहिला कसरी हुन्थ्यो हामीलाई यो अहिलेको नयाँ जेन्जीहरूलाई, म पनि जेन्जी त अलिकति होइन 3-4 वर्षले, तर अब कसरी खोल्ने
नै दलहरू खोल्न त अब सिम्पली निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया कम्प्लिट गरेपछि दल खोल्न पाइयो होइन। अब मेन कुरा चाहिँ दलहरू धेरै खुलेर पुरानाहरू नराम्रो भए अब हामी सबै आएर गर्नुपर्छ भनेर धेरै दलहरू अहिले त कति 100 कतिवटा दल भनेपछि
78, 178 वटा।
मेन कुरा चाहिँ त्यसमा पैसा चाहिन्छ, कति लाग्छ?
त्यो सरकारी राजस्व अब ठ्याक्कै एक्ज्याक्ट कति छ थाहा भएन। अब कुरा हो दल दर्तासँग मात्र होइन, कुरा हो अब उम्मेदवारी दिने, दललाई फङ्सनिङ कसरी गराउने होइन, कसरी चाहिँ जस्तो पुराना पार्टीहरूले लेबी माध्यमबाट पैसा उठाउँछन्, त्यो पैसालाई चाहिँ पार्टी कार्यालय बनाउन अथवा अरू गर्न के के कोषहरू छ उनीहरूको त्यो खालको रन गर्छन्। विभिन्न पुराना नेताहरूको नाममा प्रतिष्ठानहरू छन् होइन, त्यहाँबाट उनीहरूको चाहिँ जेनेरेट हुने भयो। अरू भनेको अब हामीले अब अरू फन्डिङहरू विभिन्न टाइपको फन्डिङ, बिजनेसम्यानहरूको फन्डिङ हुन्छ होला, कसैको पार्टी कार्यालय कोही बिजनेसम्यानले बनाइन्छु भनिरहेछ, कसैको कसले भनिरहेछ होइन। अब नयाँ शक्तिसँग चाहिँ त्यो सबै चिज त हुन्न। अब यहाँनिर जनताले चाहिँ भोटिङभन्दा अगाडि जनताले सोच्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ सेम एज ग्रुपतिरको मान्छेलाई चाहिँ उनीहरूले नरुचाएर फालेर, एजले पनि त त्यहाँ म्याटर गरिरहेको त होइन रहेछ नि त, बुढाहरू भयो भनेर पनि त्यो प्रवृत्तिले म्याटर गरिरहेको छ। हो, त्यो प्रवृत्तिलाई नरुचाउने जुन जनताको जमात छ, त्यो सोचाइलाई ग्रहण गरिरहेको जुन तिनीहरू एक ठाउँमा भएर भोटिङ गरे, पात्र सिलेक्सन गरेर, किन भन्दा त्यो सेम तरिकाले सोचिरहेको मान्छेको दिमागमा त पात्र सिलेक्सन गर्दाखेरि आउने रिजल्ट पनि लगभग सेम टाइपकै हुन्छ। त्यसरी त्यो मत चाहिँ केन्द्रीकृत भएर आयो भने नयाँहरू पनि आएर चाहिँ साँच्चीकै उनीहरूले भने जस्तो देश अगाडि बढाउन सक्लान् होइन, काम गर्न पाउलान्। होइन भने चाहिँ फेरि चाहिँ घेराबन्दी गर्ने होइन, फेरि चाहिँ त्यो द्वेषको राजनीति होइन, त्यो खालले चाहिँ देश अगाडि बढ्यो भने हुँदैन। तर यो आन्दोलन पछाडि धेरैको दिमाग चाहिँ हल्ले जस्तो मान्छु मैले होइन, जनताहरूको पनि। बुवा आमालाई भेट्छु, गाउँमा घर छिमेकमा भेट्छु, धेरैको चाहिँ दिमाग चाहिँ खलबलिएको छ। किन भन्दाखेरि यो जेनेरेसन भनेको त तपाईँको चाहिँ हिजो माओवादीमा जसले माओवादी कालमा हतियार बोके, लडे, मरे, मारिए, त्यही जेनेरेसनका बाआमाका छोराछोरी हुन् अहिले सडकमा आएका। अनि उनीहरूले यो सडकमा आएर जुन आन्दोलन गरे, यो आन्दोलनलाई चाहिँ माओवादी विद्रोह पछाडिको नेपालको सबैभन्दा ठुलो चाहिँ राजनीतिक विद्रोह, व्यवस्थाप्रतिको विद्रोह होइन, यो चाहिँ निराशाको चाहिँ विस्फोटन भनेर चाहिँ यसलाई जबसम्म लिपिबद्ध गरिँदैन, यो चाहिँ फलानुको घर जल्यो, फलानु अफिस जल्यो, कसले जलायो, जलायो आगो झोस्नेले मात्रै जलाएन, त्यहाँ उपस्थित हुनेले पनि जलायो, झोस्नुपर्छ भनेर मनमा नै अनुमोदन जसले गर्यो त्यसले पनि जलायो। हामी घरमा बसेर लाइभै हेरेका थियौँ, त्यो चोरको त जलेछ ठिकै भयो भनेर जसले मनमा नै सोचेको थियो त्यसको पनि अनुमोदन। को त दोषी? दोषी त राज्य व्यवस्था दोषी हो नि। अब अहिले हरेक युथलाई छान्ने हाल्ने यिनीहरूले चाहिँ बन्दुकै बोकेर त्यो के अरे त्यो यहाँनिर चाहिँ हाम्रो बसैमा चाहिँ मान्छेहरू विस्फोट गराए होइन। दुनियाँ देशमा जे जे नराम्रो धेरै समाचारहरू भइसक्यो नि त देशमा, त्यत्रो गर्दा पनि कब्जा गर्न नसकेको काठमाडौँ युथहरूले चाहिँ 24 आवरमा कब्जा गरेर के गर्ने हो मिलेर गरौँ भनिरहेको अवस्थालाई चाहिँ यो चाहिँ स्वच्छ क्रान्ति भएन। अहिलेको युवाले त रिसमा त्यो उमेर समूहमा सबै चाहिँ एकदम फुल लिएर क्रान्ति हुन्छ भन्ने कहाँ हुन्छ त? हातमा फुल लिएर त क्रान्ति कहीँ पनि भएको छैन। बन्दुकको नालबाट सत्ता कब्जा गर्छौँ भन्नेहरू चाहिँ अहिले सत्तामा हुने, निशस्त्र चाहिँ युवाहरू चाहिँ यो भइरहेको छैन देशमा, ठिक भइरहेको छैन होइन, हामीलाई पटक्कै मन परेन, हामी फ्रस्ट्रेट भइसक्यौँ, हाम्रो जेनेरेसन पनि विदेश गयो भने अब यो देशमा चाहिँ अर्को कुन जेनेरेसनले चाहिँ देश बनाउने आन्दोलन गर्छ भनेर सबै युवाहरू एउटै आवाज लिएर सडकमा आएको विषयलाई चाहिँ यिनीहरूले कहिले आतङ्ककारी भन्छन्, कहिले चाहिँ के भन्छन् होइन। आतङ्ककारी नै भए त चाहिँ बाँदर मुडेको बम विस्फोट, बसमा बम विस्फोट गराउने आर्मी छन् कि भनेर गराम भन्छन्। फेरि आफै आर्मी आउँदैछन् बसमा भन्ने थाहा थियो, लागेको थियो, त्यही भएर हामीले विस्फोट गराउने प्लान थियो भन्छन्। भनेको मतलब हामीले गराम पनि भन्छन् होइन। उनीहरूले हातमा एउटो चाहिँ न बारुद न बन्दुक केही नलिएर स्वच्छ क्रान्तिका लागि आएका युवाहरूलाई फेरि आतङ्ककारी भन्छन्। जबसम्म यो किसिमको न्यारेटिभ यो अहिलेका एक्जिस्टिङ चाहिँ राज्य व्यवस्थाभित्रका विभिन्न संस्थाहरू भन्छु म होइन, चाहे त्यो चाहिँ न्यायिक निकाय होला, संवैधानिक विभिन्न निकायहरू होलान्, उनीहरूले भाष्य पनि चाहिँ र देशका जनताहरू, अग्रजहरू, समाजका शिक्षक, प्रबुद्ध वर्ग, तपाईँ हामी युथहरू सबैले चाहिँ के चाहिँ कुरालाई स्वीकार गर्नुपर्छ भन्दा यो खासमा चाहिँ त्यति गर्दा कब्जा गर्न नसकेको काठमाडौँलाई युवाहरूले जसरी चाहिँ कब्जा गरे यो क्रान्ति हो, देशमा हुँदै नभएको क्रान्ति हो। र त्यत्रो चाहिँ म्यासाकर त्यो एकै दिन चाहिँ त्यत्रो मान्छे युथहरूको चाहिँ निर्मम तरिकाले जसरी हत्या गरियो यो कल्पनाभन्दा पनि बाहिरको विषय हो। त्यस पछाडि भएको घटनालाई 23 र 24लाई चाहिँ अलग तरिकाले हेर्नुपर्छ।
भनेर बिस्तारै युथ लिडरहरूलाई चाहिँ 24 गतेको त मलाई थाहा छैन भन्ने गराउँदै गराउँदै लगेर अनि त्यही युवाभित्रका केहीलाई चाहिँ कारवाही गर्ने चाहिँ यो रोड म्याप हो क्या।
हजुर मोनिकाजी, सो सिन्स रिसेन्टली होइन, हामी सबैले तपाईँलाई मिडियामा नै नोटिस गरेको छौँ, हजुर यो जेन्जी आन्दोलनमा डिपली इन्भल्भ हुनुभएको छ भनेर धेरैले देखेको पनि छ, सुनेको छ पनि छन्। सो तपाईँको ब्याकग्राउन्ड चाहिँ अलिकति के हो, तपाईँ के काम गर्नुहुन्छ र तपाईँ यो आन्दोलनमा, यो मुभमेन्टमा कसरी आउनुभयो, अलिकति भनिदिनुहोस् न।
म चाहिँ पहिल्यैदेखि अभियन्ताको रूपमा काम गरिरहेको हो होइन। कहिलेकाहीँ सङ्घ संस्थामा अथवा चाहिँ स्वतन्त्र रूपमा नै नारीवादी आन्दोलनहरूमा संलग्न थिएँ। विशेष गरेर चाहिँ लैङ्गिक हिंसा, यौनिक हिंसा जस्ता विषयहरूमा लामो समयदेखि काम गरिरहेको थिएँ। यो आन्दोलन हुँदाखेरि चाहिँ म एउटा एनजिओमा जागिर गर्दै थिएँ। कहिलेकाहीँ म पढाउँछु पनि र यो आन्दोलन हुने बेलातिर नै मैले राजीनामा दिएको थिएँ जागिरबाट र सडक आन्दोलनबाट सहभागी हुँदै म चाहिँ यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ है, यसका मागहरू चाहिँ लेखिनुपर्छ र राज्यले पनि यसको सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ म केही साथीहरूसँग, विशेष गरेर 5 जना महिला विविध लैङ्गिक पहिचान भएको साथीहरूको टिमसँग जोडिन पुगेँ र त्यहाँबाट चाहिँ हामीले यो सम्झौता जुन अस्ति साइन भयो 10 बुँदे सम्झौता, त्यसमा चाहिँ हामी काम गर्न थाल्यौँ होइन। यो विभिन्न जेन्जी समूहहरू थिए त्यतिखेर, किनभने स्वतस्फूर्त आएको आन्दोलन हो, एउटा लिडरलाई पछ्याएर अथवा एउटा आइडियोलोजी मानेर आएको थिएनौँ हामी सडकमा होइन। हामी केही मुद्दा लिएर यसको विरुद्ध भनेर आएका थियौँ। त्यसकारणले यो स्वतस्फूर्त भएको आन्दोलन भएकोले पहिल्यैदेखि सङ्गठित भएर देशभरि भएको आन्दोलन हो। फेरि सबैजनाको माग के थियो भन्ने कुरा चाहिँ हामीसँग लिखित पहिल्यैदेखि थिएन होइन, सबैको आफ्नो आफ्नो थियो, तर एउटा कलेक्टिभ लिखित चाहिँ नभएको कारणले हामीले सबैको मागहरू सङ्कलन गर्दै गर्दै सबैको आवाज सुनेर होइन, सबैको सहमति सकेसम्म र कहिलेकाहीँ असहमतिहरूलाई पनि सहमतिमा ल्याउँदै हामीले यो सम्झौता बनाउने प्रक्रियामा चाहिँ म संलग्न थिएँ। र यही क्रममा नै हामी जेन्जी मुभमेन्ट अलायन्स भनेर पनि एउटा ब्रडर अलायन्स होइन, हामी चाहिँ केही हाम्रा नन नेगोसिएबल्सहरू छन् होइन, जस्तै धर्मनिरपेक्षता भयो, गणतन्त्र भयो, बहुदलीय लोकतन्त्र भयो होइन, समानुपातिक समावेशिता, सङ्घीयता, यी कुराहरूमा चाहिँ हामी कुनै प्रकारको सम्झौता गर्दैनौँ, बाँकी कुराहरू चाहिँ छलफल गरौँ भन्ने हिसाबले हामीले विभिन्न समूहहरूको एउटा एकबद्ध अलायन्सको रूपमा चाहिँ जेन्जी मुभमेन्ट अलायन्स बनायौँ। अहिले म त्यसमै आबद्ध छु।
भनेपछि यो जेन्जी मुभमेन्ट अलायन्स चाहिँ हामी जेन्जीहरू मध्ये बनेको एउटा ग्रुप हो, जस्तै कसरी फङ्सन हुन्छ, डिजिटल्ली हो कि यो अब तपाईँहरूको मिटिङहरू हुन्छ कि के गर्नुहुन्छ, अलिकति त्यसको बारेमा नि भनिदिनु न।
सबै हुन्छ। अब यहाँ फिजिकल्ली भेट्न सक्ने साथीहरू कहिलेकाहीँ हामी फिजिकल्ली पनि भेट्छौँ होइन, कहिलेकाहीँ अनलाइन कन्भर्सेसन्सहरू पनि हुन्छ, किनभने देशभरिका विभिन्न जिल्लाहरूको साथीहरू हुनुहुन्छ, त्यही भएर हामी अनलाइन कल्सहरूको मार्फत पनि मिटिङ गर्छौँ, कहिले वाट्सएप कहिले मिट यताउति भेटघाट हुन्छ। अब अस्तिसम्म 3 महिना चाहिँ हामी लगभग यही सम्झौताकै सेरोफेरोमा व्यस्त थियौँ होइन। अनि यो सम्झौतालाई हामीले एउटा चाहिँ धेरै पहिला जब राजनीतिक दलका नेताहरूसँग देखिन पनि डराउनु पर्ने अवस्था थियो होइन, त्यस्तो धेरै रिस र आक्रोश थियो युवाहरूलाई। त्यो बेलामा हामीले अब चाहिँ हामी अलिकति मेलमिलापतिर, पिस बिल्डिङतिर पनि जानुपर्छ भनेर विभिन्न राजनीतिक दलका चाहिँ परिवर्तनमुखी होइन, भित्र आफैले पनि विद्रोह गरिरहनु भएको नेतृत्व, नागरिक समाज, राइटर्स, जर्नलिस्ट होइन, सबैजनासँग बसेर चाहिँ हामीले विभिन्न चरणमा बहुपक्षीय छलफल पनि गऱ्यौँ र यो सम्झौता चाहिँ ती बहुपक्षीय छलफलमा पनि हामीले प्रस्तुत गरेका छौँ। यसमा चाहिँ विचार विमर्श भएको छ होइन। त्यही भएर हामीले गरेका मुख्य केही कामहरू चाहिँ तिनै हुन्। अब कहीँ कतै अहिले कस्तो छ भन्दा एउटा अनुभव चाहिँ के भयो, राज्यले सेवा डेलिभरी होइन, सर्भिस डेलिभरी राज्यको यति कमजोर भएपछि चाहिँ आफू कहीँ कतै नेतृत्व गरिरहेको हो भन्ने ठाउँमा अलिकति देखिन मात्रै थालेपछि पनि धेरै ठाउँहरूबाट चाहिँ मलाई यस्तो दुःख परेको छ भनेर फोन आउँछ होइन। कहिले आन्दोलनकारी साथीहरू चाहिँ समातिनु भएको केसेसमा फोन आउँछ, कहिले कोही घाइते साथीलाई चाहिँ सेवा नपुगेको केसमा फोन आउँछ होइन। पुराना पुराना अन्यायमा पर्नु भएको व्यक्तिहरूले पनि कहिलेकाहीँ फोन गर्नुहुन्छ होइन, लौ न ल जेनजीले हाम्रो पनि कुरा बोलिदिनु पर्यो भन्ने किसिमका फोनहरू आउँछन्। अब त्यसको एउटा मैले डिपली बुझेको कुरा एउटा थाहा थियो होइन, अनुभव पनि थियो, तर अझै झन् गहन रूपले अनुभव गरेको चाहिँ राज्य साँच्चीकै सर्भिस डेलिभरीमा फेल भएको छ। त्यस कारणले व्यक्तिले चाहिँ अब नेताको थ्रु काम गराउनु पर्छ, किनभने स्टेटले जे गर्नुपर्ने त्यो गर्दैन स्टेटले। त्यही भएर पनि यो एउटा जुन क्लायन्टेलिजमको कल्चर चाहिँ त्यहाँबाट पनि विकास भयो कि किन म कसैको झोले हुन बाध्य छु यो समाजमा भन्दाखेरि चाहिँ कसैको झोले भइएन भने, कसैलाई आफ्नो दाइ मानिएन भने, कोही आफ्नो नेता भएन भने चाहिँ राज्यद्वारा हामीले सेवा, साधारण जनता भएर चाहिँ सेवा पाउन चाहिँ निकै कठिन छ। त्यही भएर आजभोलि त्यस्तो त्यस्तो फोनहरू पनि निकै आउने गर्छ। अब हुन त जतै देखिए पनि साँच्चीकै होइन इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने भूमिका, त्यतिको पावर, त्यतिको पहुँच त छैन, तैपनि त्यस्तो अनुरोधहरू चाहिँ निकै आउँछ।
अर्को एउटा मेन क्वेसन होइन, तपाईँ पहिला त यसरी पोलिटिक्समा इन्भल्भ हुनुभएको थिएन, त्यति बेला तपाईँ पोलिटिक्समा इन्भल्भ हुनुभयो भने जिन्दगी कस्तो हुन्छ होला सोच्नु भएको थियो होइन? र अब जब इन्भल्भ भयो तपाईँलाई फोन कलहरू आउँछ होला, धेरै कलहरू आउँछ होला होइन? अब सबैले त तपाईँले नै के गर्नुपर्छ भनेरै सिधै तपाईँलाई के गरिदिनुहोस् भन्ला होइन? तर त्यो काम त अब सिस्टमको हो, त्यो सिस्टम चेन्ज गर्नु पो खोजिरहेको हो त हामीले होइन? यसमा यो होल फेजमा तपाईँलाई के सबभन्दा गाह्रो लागेको चिज चाहिँ केही छ कि दुःख लागेको कि गाह्रो लागेको यो मुभमेन्टमा तपाईँलाई यति टाइम दिएर पनि हुन्छ नि, त्यस्तो केही छ?
एउटा एकदमै गाह्रो लागेको, दुःख लागेको त अब दुःख त निकै लामो समयदेखि दुःख, आक्रोश, निराशा सबै नै थियो होइन। किनभने अघि भने जस्तै सर्वसाधारण भएर यो देशमा बाँच्न, गरी खान निकै गाह्रो छ होइन। र म त अझै मध्यम वर्गको मान्छे हो होइन। म भन्दा पनि आर्थिक रूपमा चाहिँ पछाडि पारिनु भएका साथीहरूको अवस्था त्योभन्दा झनै गाह्रो छ होइन। सो यो राज्यमा चाहिँ सर्वसाधारणले साँच्चै नै एकदमै गाह्रै छ भन्ने कुराले चाहिँ धेरै दुःख लाग्छ होइन। यही हाम्रै जेनजी जनआन्दोलनको क्रममा सुनिएको आवाजहरू पनि, नाराहरू होइन, नेता जति गाडीमा युवा जति खाडीमा भने त्यो त सत्य हो नि त। हामी त विदेशी न बाध्य छौँ होइन। यो देशमा जागिर गरेर नि गुजारा गर्न सकिँदैन, व्यापार गरेर पनि गुजारा गर्न सकिँदैन, श्रम गरेर पनि गुजारा गर्न सकिँदैन, निकै गाह्रो छ बाँच्नको लागि। त्यो निकै दुःख लाग्छ। जेनजी आन्दोलनकै क्रममा चाहिँ एउटा अलिकति दुःख लाग्ने कुरा के पनि छ अथवा भनौँ न गाह्रो कुरा के छ भन्दाखेरि यो सरकारको सक्सेस अथवा फेलियरको जे आउँछ नि त्यो दोष इफ होइन यो सरकार सर्भिस डेलिभरीमा कमजोर भयो भने, जस्तै अहिलेसम्म पनि घाइते साथीहरूले कार्ड पाउनुभयो, वर्गीकरण भयो, now what भनेर प्रश्न चाहिँ हामीलाई आउँछ होइन। त्यो किन भन्दा हामी त सर्भिस डेलिभरी गर्ने ठाउँमा छैनौँ, त्यो अधिकार पनि छैन, पहुँच पनि छैन, पावर पनि छैन। तर यो सरकार फेल भयो, यो सरकारले सर्भिस डेलिभरी गर्न कमजोरी भयो, यो सरकारको इफेक्टिभ भएन भने त्यसको दोष चाहिँ जेनजी अगुवा भनेकाहरूलाई नै आउनेवाला छ होइन। त्यो एउटा एकदम डिफिकल्ट पार्ट चाहिँ छ।
जस्तै तपाईँलाई धेरै ठाउँमा क्वेसन गरेको मलाई थाहा छ कि अब यो त्यो 2 दिनको एक्सट्रिम सर्कमस्टेन्समा, फर्स्ट डेको एक्सट्रिम सर्कमस्टेन्समा पुलिसले गोली हान्ने चाहिँ रङ हो भने सेकेन्ड डेमा चाहिँ जेन्जीहरूले त्यो सबै गर्नु रङ किन होइन भनेर कतैबाट क्वेसन तपाईँलाई आएको छ जस्तो मलाई लाग्छ होइन ठाउँहरूमा। र त्यो कुरामा चाहिँ अब जस्तै दाइले पनि भन्नुभयो त्यो क्रान्ति नै हो, पहिला जस्तो कहिले गर्नु नसकेको, पहिला टाइम लाग्थ्यो, झन् वेपनलेस जेन्जीहरूले गरेको छ होइन। अनि यो इन्भेस्टिगेसन्स चाहिँ अहिले यो एक्सट्रिम गभर्मेन्टले, सुशीला कार्कीजीको गभर्मेन्टले चाहिँ मोस्टली फोकस्ड अन नर्मल कुराहरू, जस्तै फागुन 23मा चुनाव हुनु पर्यो होइन, फागुन 21मा चुनाव हुनु पर्यो भनेपछि के भइरहेछ त यो इन्भेस्टिगेसन्स चाहिँ किन?
21।
मलाई चाहिँ लाग्छ कि त्यो जोसँग जो भन्नाले टेररिस्टलाई चाहिँ सेफ राखेर, जस्तै अब राम्रो जेन्जीहरूलाई चाहिँ टेररिस्टको आरोप लाएर धेरै नराम्रो भइरहेको जस्तो लाग्छ होइन। त यस्तै कुरा भन्नु।
यो एकदमै अब एउटा पक्ष चाहिँ पोलिटिकल होइन, त्यही भएर उसको केही कारवाही हुनको लागि होइन, अब गोली ठोक्ने प्रहरीदेखि लिएर आदेश दिने अधिकारी र त्यसको चेन अफ कमान्ड सम्हाल्ने नेतृत्व सबै चाहिँ राजनीतिक भए होइन। तर तिनीहरूले टाउको र छातीमा ताकी ताकी गोली हानेको यङ मान्छेहरूलाई चाहिँ भोलिपल्टको दिन त्यसको विरोधमा होइन, त्यसको प्रतिरोध गर्न सडकमा आउने यङ मान्छेहरूलाई चाहिँ अब आतङ्ककारी भनेर भनिएको छ। एउटा यसको मुख्य कुरा मलाई एकदमै के मन पर्दैन भने how can you compare मान्छेको जिन्दगी के होइन, त्यो भनेको नागरिकको बाँच्न पाउने अधिकार हो, त्यसको तुलना चाहिँ हामीले सिंहदरबारसँग गर्न सक्छौँ र भनेको होइन, त्यो त कम्पेरिजन नै होइन नि त। किनभने somebody lost their life होइन, some parents lost their children, त्यसको कम्पेरिजन चाहिँ हामी कुनै बिल्डिङ्सहरूसँग कसरी गर्न सक्छौँ, त्यो त सम्भावना नै छैन। अब अर्कोतिर भनेको यी बिल्डिङ्सहरू किन जले त, किन जलाएको त, यो त हाम्रै हो भन्ने हो, हाम्रै हो, तर मान्छेको बाँच्न पाउने अधिकार पनि हामीले सरकारलाई बन्दुक किन दिएको भन्दाखेरि त्यो भनेको हाम्रो एउटा सोसल कन्ट्र्याक्ट हो होइन सरकारसँग, किनभने त्यो बन्दुक किन्ने पैसा पनि त हामीले दिए पैसा हो नि त। र त्यो बन्दुक किन किन्न दिएको भन्दाखेरि त्यो बन्दुकको प्रयोग गरेर हामीलाई सिक्युरिटी दिन्छ है स्टेटले भनेर गर्या हो, हामीलाई चाहिँ टाउको र छातीमा सुट गरेर मार्छ भनेर त त्यो बन्दुक समात्ने अधिकार दिया होइन नि त राज्यलाई। अनि राज्यले त्यसरी निर्ममतापूर्वक गैर न्यायिक हत्या गर्ने नागरिकको अनि त्यसपछि चाहिँ केही हुँदैन भन्ने अपेक्षा गरेर बस्न पनि मिल्दैन थियो होइन। 24 गते त्यतिका मान्छेको ज्यान लिइसकेपछि केही न केही घटना चाहिँ 24 गते घट्छ भन्ने एउटा एक्सपेक्टेसन, एउटा फोरसाइट त एउटा लिडरमा चाहिएन र भने होइन। अनि 2 बजेसम्म KP Oli was still the prime minister of the country. उहाँले के गर्दै हुनुहुन्थ्यो 2 बजेसम्म? 2 बजेसम्म मान्छेका घरहरू जल्दाखेरि उहाँ के हेरेर बसिरहनु भएको थियो? प्रहरी किन परिचालन गर्नु भएन? पर्याप्त सुरक्षा किन थिएन जनताको लागि? जनताको जनधन, प्रपर्टी, सबै कुरा, बिजनेसेस प्रोटेक्ट गर्ने रेस्पोन्सिबिलिटी चाहिँ देशको नेताको हुन्छ होइन, भनेको देशको टप लिडरसिप भनेको प्राइम मिनिस्टरको थियो। उहाँले केही पनि गर्न सक्नु भएन। अनि के भन्नुहुन्छ, मैले राजीनामा दिएँ, त्यही हो, त्यति हो एउटा देशको प्राइम मिनिस्टरले गर्ने।
यो केपी ओलीको बारे नेपाल एउटा प्याराडक्स हो जस्तो लाग्छ कि जस्तै अरू देशहरूमा, जस्तै बङ्गलादेशमै भनौँ होइन, 3 महिनाको प्रोटेस्ट पछि शेख हसिना निस्केपछि होइन उसलाई डेथ सेन्टेन्स गरियो।
हामी चाहिँ नेपालीहरू वीर गोर्खालीहरू भन्छन् कि धेरै ब्रेभ पनि भन्छन्, अब अनि the land of Buddha पनि भन्छन्, पिसफुल पनि के होइन, भाइलेन्ट नि पिसफुल पनि एट the same time. एक दिन हामीले यति भाइलेन्स गर्यो, नेक्स्ट डे हामी पिसफुल भएर ओके ठिकै छ भनेर जो जसलाई निकाल्नु थियो तिनीहरू अझै केपी ओली यहीँ छ, ऊ फेरि चुनावमा लड्ने भनेर उफ्रि नै रहेको देख्छु म, अलिअलि उफ्रिरहेको, सरी रङ वर्ड, चुनावमा आउनु हुँदैछ होइन, मैले सुनेको चाहिँ होइन। नेपाल यो के हो के होइन, यसबारे केही भन्नु न दुवैजना, के लाग्छ, आउँछ र केपी ओलीजी फेरि आउनुहुन्छ?
यस्तो अब घटना भइसके पछाडि चाहिँ नैतिक जिम्मेवारी चाहिँ लिनुपर्ने हो, कसले लिने कसले नलिने भन्ने हुँदो रहेछ। अब त्यहीँ उहाँकै पार्टीमा विद्या भट्टराई नै हुनुहुन्छ सायद, स्वर्गीय रविन्द्र पूर्व मन्त्रीको वाइफ। म राजनीतिमा चाहिँ आउँदिनँ अब भन्नुभयो, उहाँ उठ्नु भएन, केन्द्रीय सदस्य पनि, पूर्व मन्त्री पनि हो, शिक्षा मन्त्री पूर्व। त्यस्तै काङ्ग्रेसमा चाहिँ रामनाथ अधिकारी धादिङको सभापति, अहिलेको यो जेनजी आन्दोलनको बेलाको कृषि मन्त्री, उहाँले अब म कहिले उम्मेदवार हुँदिनँ भनेर भन्नुभयो। त्यस्तो धेरैजना हुनुहुन्छ। मैले त राजनीतिक दलकाले मात्रै होइन, मैले त न्यायालयको प्रधान न्यायाधीशहरूले, केही न्यायाधीशहरूले, प्रहरीका हाई तहका मान्छेहरूले होइन, प्रशासनिक तवरमा चाहिँ उपसचिव सचिवहरू भएका मान्छेहरूले के आधारमा चाहिँ आफै स्वस्फूर्त चाहिँ अवकाश लिएर घरमा पुस्तक लेखेर बस्नुपर्ने हो भन्दा हामीले सिस्टमभित्र चाहिँ यति धेरै चाहिँ किचलो बनाएछौँ, यति धेरै चाहिँ नराम्रा कामहरू गरेछौँ कि हाम्रै देशका चाहिँ युवाहरू जसको भविष्य बनाउनु पर्ने हो तिनैभित्र हामीले यत्रो आक्रोश चाहिँ भरेछौँ कि अब पनि हामीले त्यसलाई चाहिँ ह्यान्डल गर्छौँ भनेर फेरि गफ लाएर चाहिँ हामी चाहिँ यो पदमा नबसौँ भनेर स्वस्फूर्त बिदाई लिनुपर्ने हो। त्यो बिदाई राजनीतिमा मात्रै होइन, त्यो बिदाई त्यो युवामा फ्रस्ट्रेसन पैदा गर्न राजनीति मात्रै दोषी छैन। कसरी राजनीति मात्रै दोषी छ? एउटा चाहिँ नागरिकता बनाउनेदेखि बच्चाको जन्मदर्तादेखि बच्चा हस्पिटलमा जन्मे, मातापिताको नाम, ब्लड ग्रुप आइसक्यो, फेरि जन्मदर्ता त्यही वडामा फेरि बनाउन जानुपर्ने, जन्मदर्ता त घरमा आउनुपर्ने वडाले, त्यही वडामा जन्मदर्ता बनाएको छ, फेरि नागरिकता बनाउन त्यही वडाले चाहिँ जन्मदर्ताको फोटोकपी माग्छ। यो कुन के गरिरह्यो, यो मजाक चलिरहेको छ कि के हो? एक किसिमले सोच्ने भने युवा, आजको युवा त ऊ त एआईको जेनेरेसन मसिन लर्निङमा गइसक्यो, अनि उसले चाहिँ त्यो 6 नम्बर झ्याल जानु, 7 नम्बर झ्याल जानुहोस्, कहाँ झेल्न सक्छ उसले होइन?
जस्तै आजै पनि म पोस्ट अफिस गएको थिएँ।
उसँग स्मार्टफोन छ, इन्टरनेट छ होइन, बिचको डेलिभरी त तपाईँले दिनुहोस् न, सिस्टमभित्रको डेलिभरी त इजिली होइन, त्यो पनि छैन। विदेश जान्छु भने पासपोर्ट बनाउने बेला चाहिँ त्यस्तै झमेला छ। भनेको युवाहरूलाई सबैतिरबाट चाहिँ त्यो यो आक्रोशकै विस्फोटन हो कि यसलाई चाहिँ चलखेल यो भयो अरे ऊ भयो होइन, यो चाहिँ कसले गर्यो, कुनले कसले गर्यो, कोहीले गरे होइन। युवाहरू सबैको मनमा थियो, एक्लै घरबाट निस्किने कुरा भएन, एउटा इस्युमा सँगै निस्किने इन्भाइरोमेन्ट बन्यो। आजसम्म जति रिस थियो यिनीहरूप्रति त्यो पोख्ने बेला केही राइट कामहरू भयो होलान्, केही रङ कामहरू भयो होलान्। मैले अघि पनि भनिहालेँ, हातमा चाहिँ गुलाबको फुल लिएर क्रान्ति हुन्न होइन, विश्वमा कोही भए पनि छैन। र अर्को कुरा त नेपाली पोलिटिसियनहरू, नेपाली जनताले त मजाले के कुरा पचायो हुन्छ भन्दा हामीले त आतङ्कवादलाई त माओवादीको सेटलमेन्ट गरेदेखि नै लिगलाइज गऱ्यौँ कि त्यति बेला गाउँमा काटिनेहरूलाई काट्नेहरू जेलमा छन् कि, बम पड्काउने र चाहिँ निहत्था केटाकेटीलाई मार्ने, बुढाबुढी मार्नेहरू जेलमा छन् कि, एउटा के अधिकारीको चाहिँ लास त अहिले पनि चाहिँ वीर हस्पिटलमै छ होइन। हामीले त आतङ्कवादलाई त खासमा त लिगलाइज गऱ्यौँ नि हामीले। अनि लिगलाइज गरेको देखेर आएको जेनेरेसनको विद्रोह यत्तिको हुन त ठिकै हो, सिकाएकै छौ त के सिक्छन् त बच्चाले? बच्चाले त गार्जेनले जे गर्यो त्यही सिक्ने हो। हामीले त देशमा केही राम्रो गर्नु छ भने यसरी पनि गर्न सकिन्छ, नत्र सुन्दैन भन्ने त सिकाइसक्यो नि त भाष्य त। त्यही भएर त्यसलाई पनि क्रान्ति नमानेर हिजोको चाहिँ शान्ति तथा के अरे मेलमिलाप आयोग, पुनर् सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत चाहिँ त्यति बेलाको द्वन्द्वका सबै कुराहरू चाहिँ मिलाएर अब देशमा मिलेर जाने, त्यो बापत चाहिँ हाम्रो हिस्सेदारी हो भनेर एउटा बिचको संसद, अन्तरिम संसद बनाएर त्यो अन्तरिम संसदले चाहिँ अन्तरिम संविधान बनाएर सेटलमेन्ट भयो त्यो क्रान्तिको। यो क्रान्तिको सेटलमेन्ट चाहिँ हुन पाएन कि क्रान्ति भयो सेटलमेन्ट हुन पाएन, सेटलमेन्ट रङ वेबाट भयो।
त्यो भएर क्रान्ति होइन यो भनेर यिनीहरूले भन्न पनि पाइरहेछन्। किन भन्दाखेरि क्रान्ति भइसकेपछि त त्यसपछि गर्ने के भन्ने पनि फिक्स हुन्छ क्रान्तिको भनेर जो भनिरहेको हो। उनीहरू चाहिँ संवैधानिक रूपमा अलग भए अथवा चाहिँ कसरी गर्ने भन्ने भएन। नत्र त माओवादी सेटलमेन्ट पछाडि त संसदमा ल्याएर यत्तिकै मान्छे हुल्या त हो नि। के चुनाव भयो र संसद हुनुलाई तिन ताली पिट्ने चुनाव त भएन। पछि संविधान अन्तरिम सरकारको त चुनाव भएर आएको त होइन। यति पर्सेन्ट यो आन्दोलन पक्षको, यति पर्सेन्ट चाहिँ अरूको गरेर भयो। त्यस्तै जेनजीको बिचमा सहमति हुने बेलामा त्यही खालको भइदिएको भए आन्दोलनको पनि चाहिँ आन्दोलनले चाहिँ निकास पनि पाउँथ्यो होइन। यो बाबुराम भट्टराईले बेला बेला भन्नुहुन्छ कि यो जनयुद्ध चाहिँ हलाल क्रान्ति भयो, झट्कावाला भएन भनेर। यो अहिलेको फेरि ठ्याक्कै चाहिँ जेनजी आन्दोलन पनि त्यही हलाल क्रान्ति जस्तो भयो। त्यति बेलै चाहिँ प्रतिनिधित्व फिक्स गरेर संसदमै राखेर चाहिँ अगाडि बढ्या भए यसले मस्त निकास पाउँथ्यो होइन। अब अहिले त्यही भएर संसद पुनर्स्थापना अरू विभिन्न कुराहरू अस्ति सुदनजीको पनि हेरियो होइन, मोनिकाजीको पनि मैले उहरू हेरेको थिएँ होइन। अब अहिले त फेरि त्यही कुराहरू आएको छ, यसरी त माग पुरा गर्न नसकिने रहेछ भन्ने। अब यिनीहरू फेरि यही बाटोबाट जसका विरुद्ध लड्या उनीहरू नै आएर फेरि हुने त फेरि नेपालमा चाहिँ प्रतिशोधकै राजनीति हुने भयो। एउटा पक्षले चुनाव हुन नदिन्न भन्ला, एउटाले चुनाव हुनुपर्छ भन्ला होइन, हाम्रो त माग यो थिएन भन्ला, अब माग पुरा गर्ने कसरी होइन। त्यो भएर त्यतिखेरको स्थितिमा चाहिँ सेटलमेन्टको कुरामा चाहिँ जेनजी अलिकति राजनीतिक चेत सुझबुझ चाहिँ अलिकति कम देखिएकै हो। तर देश बनाउँछु भन्ने हुटुटी नै हो सबैको।
हजुर
त्यही हुटुटी भएका युवाहरू एक ठाउँमा आएर आन्दोलन गरे हुन् होइन, गरेका हुन्।
हजुर,
यसलाई चाहिँ अरू विभिन्न नामाकरण गरेर यसको अपमान गर्नु भनेको चाहिँ त्यो सकिने बाटो हो।
यो पटक पटक मान्छेले आफ्नै संवैधानिक अधिकार प्रयोग गरेर सडकमा आउँदाखेरि आफ्नो आवाज उठाउनको लागि गोली ठोकेर मारिदिने भनेको कस्तो खालको गणतन्त्र हो यो, होइन? यो त तानाशाहीको पनि हद हो, होइन? सो यो न्याय चाहिँ हामी सबैले पाउनु पर्यो। पहिलो त शहीद परिवारले न्याय पाउनु पर्यो, हाम्रो घाइते साथीहरूले न्याय पाउनु पर्यो र सबै नेपाली जनताले न्याय पाउनु पर्यो भन्ने कुरा हो, होइन? मेरो लागि चाहिँ मुख्य सेटलमेन्ट भन्दा पनि जस्टिस चाहिँ त्यही नै हो। अब त्यो जस्टिस पछि चाहिँ अनि बल्ल अरू राजनीतिक कुराहरू आउँछन् भन्ने लाग्छ, होइन? संविधान संशोधनदेखि लिएर अब यहाँ विभिन्न समुदायहरूको विभिन्न मागहरू त यो संविधानले समेट्न सकेको छैन भन्ने हामी सबैलाई थाहा छ, होइन? त्यही भएर संविधान संशोधन भन्ने कुराहरू सेकेन्डरी कुरा हो जस्तो लाग्छ, तर जस्टिस पाउनु पर्यो। त्यसै गरी भ्रष्टाचारको मुद्दाहरू भ्रष्टाचारी जति सबैलाई कारवाही चाहिँ हुनु पर्यो, होइन? सो पहिलो कुरा भनेको जस्टिस बिना चाहिँ हामीले केही पनि सहमति, केही पनि अरू कुराहरू गर्न सक्दैनौँ, होइन? त्यो मुख्य कुरा भयो। अर्को भनेको सबै भ्रष्टाचारीलाई चाहिँ कारवाही हुनु पर्यो। हामी अझै पनि भ्रष्टाचार चाहिँ टलरेट गर्दैनौँ भन्ने सन्देश हो यो जनआन्दोलनको।
भनेपछि नेक्स्ट स्टेप भनौँ न होइन।
सो त्यो गर्ने भनेको एउटा अहिले अन्तरिम सरकारसँग जुन जेनजी आन्दोलनको तर्फबाट एउटा सम्झौता भएको छ, त्यो सम्झौताको कार्यान्वयन चाहिँ सरकारले एकदमै प्रायोरिटीमा राखेर गर्नु पर्यो र त्यसले भनेका कुराहरू पनि यही हुन्, होइन? संविधान संशोधनदेखि लिएर अरू विविध कुराहरू हुँदै गर्छन्, तर कम्तीमा त्यति मिनिमम डेलिभरी चाहिँ सरकारले दुईटा कुरा गर्न पर्यो, जस्टिस र भ्रष्टाचारीलाई कारवाही चाहिँ गर्न पर्यो। त्यसपछि मात्रै हामी कहीँ न कहीँ अगाडि बढ्न सक्छौँ। र थर्ड भनेको चुनावबाट एउटा राजनीतिक निकासमा चाहिँ हामी जानुपर्छ, होइन?
यसमा चाहिँ यो
र चुनाव, एउटा लास्ट कुरा भन्छु, चुनाव भनेको चाहिँ सधैँ हार र जितको लागि मात्रै हुँदैन। एउटा गणतन्त्रमा चुनाव भनेको लोकतान्त्रिक अभ्यास हो, होइन? सो एभ्रीबडी चाहिँ चुनावमा पार्टिसिपेट हुनुपर्छ र आफू हार्ने देखियो भने म चुनावमा जाँदिनँ भन्ने खालका अभिव्यक्तिहरू चाहिँ अलि इमेच्योर अभिव्यक्तिहरू हुन्, होइन? चुनाव भनेको जनताको मत लिन जाने हो, जनताले तिमीलाई स्वीकार्छ कि स्वीकार्दैन भन्ने प्रश्न हो। यदि जनताले स्वीकार्दैन भने तिमी सक्षम छैनौ देशको नेतृत्व गर्न भन्ने त्यति जनताको मतमा त, पब्लिक भोटमा त विश्वास गर्नु पर्यो नि त। गणतन्त्रमा विश्वास गर्ने मान्छेले ब्याकडोर डिलिङ्स गर्दै हिँड्ने त होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले अब भर्खरै भ्रष्टाचारी कारवाही भन्नुभयो नि होइन, मलाई लाग्यो त्यो चाहिँ अब फर्स्ट स्टेप यो जस्टिस पछिको कारवाही आयो होइन।
यो कारवाहीमा जानु त मैले बुझेको अनुसार चाहिँ मेबी लामो टाइम लाग्छ, कुनै कमिटीहरू बनाउनु पर्यो होइन, केही त्यस्तो केही बनेको छ?
अब देशको पर्मानेन्ट इन्स्टिट्युसन्सहरू त छँदै नै छन् होइन, सिआइए भयो, सिआइबी भयो, त्यसपछि सम्पत्ति शुद्धिकरणका लागि आफ्नै निकायहरू छन्, त्यो सबैले काम गर्नु पर्यो र त्यसको मोनिटरिङ चाहिँ सरकारले गर्नु पर्यो, सहयोग गर्नु पर्यो।
अलरेडी छ।
अर्को भनेको यो अग्रिमेन्टले मागेको चाहिँ अर्को एउटा होइन, विशेष गरेर के छानबिन गर्ने त्यसले भन्दाखेरि चाहिँ यी नेताहरू जो छन् तिनीहरूको जीवनशैली होइन, कसैले कसरी चाँदीको कचौरामा खान सक्छ कि, how is it possible, त्यो त इमेजिन नै गर्न सक्दैन एभरेज मान्छेले। सो त्यो जीवनशैली, आय स्रोत होइन, सम्पत्ति सबै कुराको छानबिन गर्नलाई चाहिँ सरकारले एउटा छुट्टै संयन्त्र गठन पनि गर्न सक्छ।
हजुर, अब तपाईँले अब आइडियल भिजन त भन्नुभयो, what we want होइन, र अब कुलजी तपाईँ के भन्नुहुन्छ, यो पोसिबल छ त एन्टी करप्सन सेकेन्ड स्टेपमा चाहिँ? फर्स्ट स्टेप त भइहाल्यो जस्टिस, यो सेकेन्ड स्टेपमा जानु चाहिँ कति टाइम लाग्ला, कसले गर्ला?
अब यो चाहिँ यो खासमा हाम्रो संवैधानिक निकायभित्र मान्छेहरू पात्रहरू कसरी सिलेक्सन हुन्छन् भन्नेमा जाउँ पहिला। अब जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यसमा राजनीतिक नियुक्ति हो, त्यो पनि एउटा संवैधानिक आयोगको नियुक्तिहरू राजनीतिभन्दा पर रहेर गर्नुपर्छ भने पनि हुने भनेको कुन पार्टीले कसलाई बनाउन खोजेको छ, कुन पार्टीको मान्छे हो भनेर हुन्छ। अहिलेसम्म भएको त्यही हो। न्यायाधीशहरू फलानु पार्टीको एकजना, फलानु पार्टीको एकजना, भागभन्डा मिल्यो अरे, आज न्यायाधीश चाहिँ सरकारले यतिजना न्यायाधीश चाहिँ के अरे सर्वोच्च अदालतले नियुक्ति गर्यो प्रधान न्यायाधीशले भनेर न्युज सुन्छौँ। अनि त्यसको साइड बाई साइड अनि चिया पसलमा गफ हुन थाल्छ कि एकजना काङ्ग्रेसको भएछ, एकजना एमालेको भएछ अथवा एकजना फलानु पार्टीको भएछ। अनि तपाईँले मलाई बनाउनु भएको छ, अब तपाईँलाई चाहिँ बचाउने कि न्याय गर्ने भन्ने ठाउँमा म छु भने तपाईँले मलाई बनाउनु भएको छ भने मैले तपाईँलाई त्यहाँनिर बसेर न्यायको कुरा सोचौँला कि मैले तपाईँलाई चाहिँ प्रियोरिटी दिउँला। यो देशका चाहिँ संवैधानिक निकायहरूलाई चाहिँ त्यसरी कब्जा गरिरहेको छ पहिलो कुरा। यो चाहिँ इस्ट इन्डिया कम्पनीले जसरी चाहिँ इन्डियामा जुन सिस्टम छोडेर गयो त्यही सिस्टम हामीले एडाप्ट गऱ्यौँ र त्यसलाई कन्टिन्यू गरायौँ। अब यो डाइरेक्ट इक्जामबाट आउनु पऱ्यो क्या, उहाँ त चाहिँ नगरपालिका चलाउने नगरपालिकाको प्रशासकीय अधिकृत डाइरेक्ट चाहिँ इक्जाम पास गरेर आउँछ होइन, उसले त्यो समय कसरी चाहिँ चलाउँछ। त्यस्तै अख्तियारको विशेष किसिमको इक्जाम दिएर आउनु पऱ्यो होइन प्रमुख हुनलाई। यसका पनि बरु संरचना, प्रदेश संरचना, वडा संरचना राख्ने हो भने त्यहाँ कस्तो खालको इक्जाम पास गरेर आउनुपर्ने, कस्तो ट्रेनिङ हुने, ऊ त टोटल्ली राष्ट्रप्रति वफादार बाहेक त्यो देशको कुरा बाहेक अरू केही पनि नसोचेर चाहिँ अगाडि मेरो बुवा नै अपराधी देखिन्छ भने पनि म छोड्दैन भन्ने नियतसहितको हुनुपर्ने संस्था हामी कसैको पकेटको संस्था बनाएको छौँ। अनि त्यस पछाडि हामी एक्सपेक्ट गरेर बसिरहेछौँ कि अब गर्ला सरकारी निकायले काम गर्ला, कसरी गर्छ?
भनेपछि त अहिले नेपालमा यो सिस्टमै यस्तो छ कि हामीले अब एन्टी करप्सन सुरु गऱ्यो भने के होला?
तपाईँ एउटा स्कुलको व्यवस्थापन समितिको सिलेक्सनदेखि यो देशको प्रधान न्यायाधीशको सिलेक्सनसम्म चाहिँ दलगत छलफलबाट दलगत प्रतिनिधिहरू बसेर सेटलमेन्ट गरेरै हुन्छन्। अब देश नै त्यस्तो भइसक्यो, कर्मचारी तन्त्रभित्र हेर्नु भने त्यही छ। कर्मचारी काम गर्न रहेछ, अब पेन डाउन भन्छ, के भन्छ, काम गर्दैन भन्छ। त्यहाँ दुईवटा मात्रै कुरा छ, एउटा काम गर्ने, एउटा काम गर्न मन नलागेपछि राजीनामा दिएर गएर अर्को काम गर्ने। यो छैन कि त्यहाँ काम गर्दैन भनेर पनि बस्न पाइने ठाउँ होइन नि त्यो। त्यहाँ दुईवटा मात्रै विकल्प छ त्योसँग, कि काम गर्नु पर्यो जनताको स्पिरिट अनुसार, होइन भने रिजाइन दिएर चाहिँ आफ्नो बाँकी जीवन आफ्नो हिसाबले बिताउनु पर्यो काम नगरेर। त्यो काम नगरेर बस्न दिएको ठाउँ त होइन, तर त्यहाँ त्यो गरेर बस्छन्। किन बसिरहेछन् भन्दाखेरि ठिक छ, आज तपाईँले आज यतिजनाको मात्रै सिग्नेचर गराउनु भएको रहेछ सपोर्टमा, बाँकी के सबै उनीहरूका मान्छे हुन् क्या, हामी थप्नु पऱ्यो, तान्नु पऱ्यो, को को छन् छलफल गर्नु पऱ्यो, भोलि सिग्नेचर बढाउने भनेको कर्मचारी पनि मेरा धेरै कि तेरा धेरै, कर्मचारी त देशका हुनु पऱ्यो। संवैधानिक निकायका प्रमुखहरूको कुरा गऱ्यो भनिहालेँ त, एउटा सामान्य प्राविको स्कुल व्यवस्थापन समितिको अध्यक्षदेखि देशको बिगेस्ट म्यानसम्म न्याय दिने ठाउँहरूमा के समाजलाई चलायमान राख्ने ठाउँहरूमा त्यो स्कुल कस्तो बन्नुपर्छ भन्ने त त्यसले भन्ने हो, कामै छैन। प्रिन्सिपललाई अधिकार दिनुहोस्, बरु प्रिन्सिपललाई एक पिरियडदेखि दुई पिरियड, एक पिरियड सब्जेक्ट मात्रै पढाउनु पर्ने, अरू प्रिन्सिपलले स्कुल सुधार गर्न लगाइदिउँ न, किन त्यहाँ फेरि त्यहाँ चार दलका गएर आफ्नो भर्सन राख्ने, उसले पढेकै छैन होला। त्यो त्यो स्कुलको प्रिन्सिपललाई बेटर थाहा छ कि त्यो स्कुल अब कस्तो बन्यो भने चल्छ, अहिले कसरी चेन्ज भयो भनेर चल्छ कि 4 जना 6 जना राजनीतिक चाहिँ मान्छेहरूलाई राखेर के गर्ने कसो गर्ने, त्यसमा फेसिलिटेट गर्न पायो उनीहरूले सहजकर्ताको रूपमा चाहिँ प्रिन्सिपलले सोचिरहेको भिजनलाई त्यसलाई पुरा गर्नलाई के सहयोग गर्न सक्छन् त्यो गरून्, त्यो राम्रो कुरा हो। तर त्यो हुँदैन। किन म आफू त्यहाँ चाहिँ एज अ टिचर म विभिन्न ठाउँमा चाहिँ गएको छु, इक्जामहरू गराएको छु, आफूले पढाएको छु। मलाई चाहिँ त्यो समाजसँग एउटा मैले त्यो देखेँ स्कुलमा, यहाँनिर एउटा स्कुल छ, त्यहाँनिर एउटा स्कुल छ, सरकारी स्कुल त्यहाँनिर एउटा छ, एउटाले 8सम्म पढाउला, एउटाले 5सम्म पढाउला, एउटाले 10सम्म, एउटाले 12सम्म। त्यो 5सम्म 8सम्म पढाउने स्कुल नै खाली गर्ने भन्ने मैले आफ्नो चाहिँ मेरो प्लान चाहिँ मैले भन्छु पनि साथीहरूलाई पनि। अनि त्यसलाई चाहिँ यो मोन्टेसोरीमा जे जे सुविधा दिएको छ यस्तै सरकारले पनि, स्थानीय सरकारले पनि हायर गरेर मान्छेहरूलाई ट्रेनिङ दिने, तिनीहरूलाई चाहिँ स्थानीय लेभलमा रोजगार दिएर त्यो सरकारी स्कुललाई चाहिँ मोन्टेसोरीको फेसिलिटी अनुसार बच्चा फ्रेन्डली तरिकाले चलाउने। अनि यो सरकारी स्कुलमा जुन के अरे प्राइभेट यो जुन महँगोमा चाहिँ हामीले तिर्नु परिरहेछ यो चाहिँ कम गर्ने र बाँकी 8देखि 12सम्मको लागि अर्को नजिकैको स्कुलमा सिफ्ट गर्ने। त्यो मेन पावर पनि सिफ्ट भयो, स्टुडेन्ट पनि सिफ्ट भयो। र अहिले मैले चाहिँ यो किन भनिरहेको छु भन्दा हेर्दा यो चाहिँ सामान्य देखियो भने मैले आफूले एउटा बच्चा भइसकेपछि के फिल गरेँ भन्नुहुन्छ भने मैले 10सम्म सरकारी स्कुलमा पढ्ने बेलामा जति खर्च लागेको थियो अथवा 12सम्म, त्यति चाहिँ मेरो बच्चाले 1मा जाने बेला लाग्ने भयो।
हजुर,
एकमा, अब त एकमा गयो होला भन्ने छ, तर एकमै पुग्न 3-4 वर्ष लाग्ने रहेछ। त्यो त स्थानीय सरकारले मेरो बच्चा चाहिँ सही तरिकाले थोरै पैसामा पढोस् भन्ने व्यवस्थापन आफ्नै रिसोर्सलाई चाहिँ सही तरिकाले म्यानेज गर्यो भने भइरहेछ भने त्यो किन गर्दैन? किन भन्दा हामी त्यहाँ सर्भिस डेलिभरीमा केन्द्रीकृत नै छैनौँ कि। हाम्रो मिडियाको हेडलाइन बिहान तपाईँले चाहिँ बाउ चाहिँ हेर्नु भने देउवा र चाहिँ प्रचण्ड मिल्ने भए, ओली एक्लै भए, प्रचण्डले भने सरकार ढल्छ, देउवाले भने ढल्दैन, ओलीले भने ढल्दैन।
भनेपछि
अब हाम्रो त्यो हेडलाइन हेर्नु न, केही न्युजै पाउँदैनन् कि, न्युजै पाउँदैनन् कि होइन?
एनालिटिक्स छैन।
केही विदेशबाट फर्केको एउटा युवाले कुनै ठाउँमा चाहिँ केही रोपनीमा कृषि खेती गरेर केही चिज गरिरहेछ भने त्यो चिज मिडियाको हेडलाइन बन्नु पर्यो, फ्रस्ट्रेसन हेडलाइन होइन।
हजुर
देशमा राम्रो पनि भइरहेछ है भन्ने हेडलाइन बन्नु पर्यो। मिडिया चाहिँ चौथो अङ्ग भन्ने, यिनी अङ्ग न भङ्गका खालका काम गर्ने यिनीहरूले, राम्रै भइरहेको छैन देशमा, ए यो चारजनाको फोटो राखेको छ, न्युजै यिनीहरूका मात्रै बनिरहने, राम्रा चिजका बनाऊ।
हजुर,
बिहान उठेर मान्छेले पहिलो चिज हेर्ने बेला त कमसेकम केही आनन्दको चिज हेरोस्, पोजिटिभ पनि हालौँ न हामी। कहीँ देखिन्छ, कहीँ सोसल मिडियादेखि यो चाहिँ मेन स्ट्रिम मिडियासम्म कहीँ पनि चाहिँ केही राम्रो कुराहरू सुनिन्छ त? फ्रस्ट्रेसन लडाउने, उताबाट चाहिँ के अरे हाम्रो हर्क साम्पाङ आयो भने अब त्यसलाई फेरि जातीयता रङ दिन खोज्ने, फेरि यता चाहिँ कसैले कुलमानलाई गाली गर्यो भने जातीय रङ दिन खोज्ने, अर्को खगेन्द्र सुनारलाई गाली गर्यो अर्कोलाई अर्को रङ दिन खोज्ने, भनेको समाजलाई चाहिँ अब यो ब्रिकहरू बसेर चाहिँ मजाले बनेर घर बनेर बसेको समाजलाई चाहिँ अब इट्टै इँटा चाहिँ झिक्दासम्म पनि चाहिँ हामीले अत्तो पत्तो नपाउने हो भने त भोलिको अवस्था त के भन्न सकिन्छ।
हजुरले पनि अनि कुलजीले पनि धेरैचोटि सर्भिस डेलिभरीमा इनएफिसियन्सीको कुरा गर्नुभयो नि होइन? सो मेन प्रब्लम चाहिँ त्यही नै हो सोचेर अब what next, के फिक्स गर्नु सकिन्छ? पहिला कुलजी मेबी अनि मोनिकाजी, के fix, what is the next step?
यो हामीले अब अस्ति भर्खरैको मैले एउटा इक्जाम्पल दिन्छु। अहिलेको एक्जिस्टिङ चाहिँ मन्त्री कुलमान घिसिङ, उहाँसँग त 3-4वटा कुन 4-5वटा कतिवटा मन्त्रालय छन् उहाँको मातहत, पूर्वाधारको पनि हुनुहुन्छ उहाँ। अस्ति एउटा स्पिचमा बोलेको सुनेको थिएँ कि नेपालमा चाहिँ बरु मान्छे मारेको मान्छे जेलबाट छुटिहाल्ला, तर एउटा रुख काटेको मान्छे चाहिँ मान्छे मारे भन्दा पनि बढी सजाय पाएर बसिरहेको पनि हुन्छ भनेर भन्नुभएको छ। त्यो कुन सन्दर्भमा भन्नुभयो भन्दाखेरि मैले पनि यो देखाएको छु आफ्नो ठाउँमा, बाटो मजाले बनाएको छ, 4 लेन बाटो, बिचमा जङ्गल आयो, वनको कारणले मुद्दा हालेको छ अदालतमा, त्यो फैसला भएको छैन, त्यो फैसला नहुँदै ठेकदारले त्यहाँ बनाउन वनले रुख काट्यो भने वनका कर्मचारी छानबिनमा पर्ने, वनले रुख नकाट्दै ठेकदारले बनाउन नसक्ने, त्यो रहिराख्ने। भनेको प्रक्रियागत रूपमा कागजी प्रक्रियाभित्रै हामीलाई यो 1 नम्बर 2 नम्बर 3 नम्बर झ्याल भने जस्तै हाम्रा कागजभित्र पनि डिफ्रेन्ट प्रक्रिया भयो कि बाटो खुल्ने ठाउँमा कि नदीनाला हुन्छन्, कि जङ्गल हुन्छ, होइन, कि चाहिँ पहाड हुन्छ, केही त हुन्छ। त्यो आयो भने त्यो तिनटै एरिया क्षेत्रको त्यो पूर्वाधार विकासका लागि चाहिने एउटा अलग्गै संयन्त्र बनाएर त्यसले फास्ट ट्र्याकबाट त्यहाँको इआइएदेखि सबै कुरा गरेर विकासको कुरालाई त फास्ट ट्र्याकमा अगाडि जान दिनु पऱ्यो नि, त्यो पनि छैन, होइन। अनि यस्तै कुराहरू चाहिँ सर्भिस डेलिभरीका हरेक सेक्टरमा छन्, हरेक सेक्टरमा, हरेक सेक्टरमा। प्रहरीमा त्यस्तै छ, होइन, प्रहरीमा त्यस्तै छ, बिचौलिया हुन्छन्, केस मिलाइदिने भन्ने हुन्छ, होइन। न्यायालयमा पनि त्यस्तै छ भन्छन्, होइन, न्यायाधीशहरू वकिलहरू आफै अन्तर्वार्ता दिइरहेको सुन्छु, होइन। न्यायालयमा आजभोलि चाहिँ फैसला चाहिँ हुन्छ, न्याय चाहिँ पाइँदैन, फैसला मात्रै पाइन्छ भन्छन् बाहिर जनताहरूले, जहाँ अन्तिम चाहिँ विश्वास गर्ने संस्थाकै बारेमा त्यस्तो बोल्छन्। र समाजका कुनै पनि चिज सरकारी स्कुलमा विद्यार्थी छैनन्, राम्रो अभिभावकले अलिअलि कमाउनेले सरकारी स्कुलमा छोराछोरी पढोस् भन्ने नै चाहन्नन्, होइन। किन भन्दा उनीहरूको स्तर, उनीहरूको डेलिभरीमा नेपाली प्यारेन्ट्स खुसी छैनन् भन्ने म्यासेज हो नि त त्यो भनेको, होइन। वडामा जनप्रतिनिधि आफै जिताछन्, तिनीहरूको काम गर्ने प्रक्रियादेखि वाक्क छन्, चाहे नक्सा पास होला, चाहे कर तिर्न जाने बेला होला, होइन, चाहे त्यो भत्ता बुझ्न जाने बेला होला, होइन। भनेको यी सबै चिज जो भोगिरहेछ, एकचोटि विदेश गएर आएको केटा चाहिँ बस्छु भनेर आएको केटा प्रायः यहाँ बस्न नसक्ने युवा किन भन्दाखेरि ऊ अब सिस्टममा, एउटा सिस्टममा चाहिँ गइसकेको हुन्छ। यहाँ तपाईँ एउटा कामको लागि दिन उसको दिनै खाइदिनुहुन्छ। एउटा सानो काम गराउनलाई, अफिसियल काम गराउनु छ भने मान्छेको एक दिनै गयो कि, जो काम हामीले आफ्नो चाहिँ मोबाइलबाट गर्न पाउनु पऱ्यो कि। हाम्रो भेरिफिकेसनको लागि बोलाउने हो, कुन टाइम कुन दिन हामी फ्री हुन्छौँ त्यो दिन बोलाओस्, तर काम होस्। सवारी साधन किनेर कर चाहिँ सरकारको खातामा गइहाल्ने, त त्यही सवारी साधन चलाउनलाई लाइसेन्स दिनलाई चाहिँ सरकारले कहिले दिने हो थाहा नहुने, यो दोहोरो चाहिँ यस्तो खालको चरित्रले चाहिँ समाज बन्दैन नि त, होइन। त्यही भएर यो भित्रका जति पनि प्रक्रियागत कुराका उल्झन छन्, यिनलाई परिमार्जित नगरेर, यिनलाई नफालेर ऱ्यापिडली चाहिँ विकासको गति चाहिँ पक्र्न सकिन्न कि। धेरै चिजमा अल्झाइदिन्छ क्या हामीलाई, चुरे भन्छ, केही चिज आयो भने अल्झाइन्छ। अब कहीँबाट गिट्टी बालुवा निकाल्न आयो, संरचना बनाउनु पर्ने छ भने खोलाबाट गिट्टी बालुवा उठायो भने एउटाले केस हाल्ला, त्यहीँनिर काम रोकिन्छ। तर एज अ होल कामलाई नै त्यसको अनुगमन गर्ने अनि त्यसको प्रगति के हुँदैछ सबै विवरण सरकारलाई बुझाउने, सरकारको मातहतबाट कुनै एउटा निगरानीवाला सम्भव भयो भने त उसले ठेकदारलाई के कारणले हाम्रो साइडबाट के गाह्रो परेर निर्माणको काम रोकिया छ भनेर काम क्लियर गर्यो भने त विकास चाँडै भयो नि त कामहरू। त्यस्तै विद्यालयहरूमा पनि छ, होइन, त्यही मार्कसिट दिन्छ विद्यार्थी, सबै मार्कसिट दिया हुन्छ हामीलाई इक्जामको, ट्रान्सक्रिप्ट निकाल्न जाने बेला सब मार्कसिटको फोटोकपी माग्छ फेरि, होइन, सब फोटोकपी माग्छ, उसैसित छ, मेरो सिम्बल नम्बर पनि उसैले दियो, प्रवेशपत्र पनि, इक्जाम पनि उसैले गरायो, मार्कसिट पनि उसैले दियो, सब फेरि फोटोकपी हामीसँग माग्छ। म फलाना कलेजको यो सिम्बल नम्बरको विद्यार्थी, मलाई ट्रान्सक्रिप्ट चाहियो मात्रै मैले भनेपछि पाउनु पऱ्यो के।
यो सबै फिक्स गर्नु फर्स्ट स्टेप।
यो किन यो घुमाइरहेको छ भन्ने कुरा हो कि यो सबै ठाउँमा छ।
क्रिएट इमेजिनेसनमा। हजुर।
अनि योदेखि वाक्क भइसक्यो। जो अनावश्यक तपाईँले चाहिँ कुनै कम्प्युटर प्रोग्रामिङ लेख्ने बेलामा इनपुट आउटपुट अथवा जे लेखे पनि फिक्स कोड लेख्नुहुन्छ, धेरै लामो कोड लेख्नु पनि पर्दैन, किन भन्दा के कामका लागि के कोड हो भन्ने भयो। जे काम गराउनु पर्ने छ उनले त्यो काम आफै गरिरहेछ नि त, अनि हामीसित फेरि त्यही चिज चाहिँ मागेर चाहिँ हामीलाई त्यो सताएको भयो नि त, दुःख दिएको भयो नि त, होइन। उनीहरू त्यो कामै त्यही गर्न बसेका छन् त, कामै उनको काम हामीलाई ट्रान्सक्रिप्ट दिने हो, हामीले पास गरेपछि हाम्रो ट्रान्सक्रिप्ट निकाल्नलाई फेरि उनीहरूले चाहिँ आफ्नै चाहिँ मार्कसिट, आफूले दिएको मार्कसिटको फोटोकपी मागेर घुमाउने। समाजको दीर्घकालीन विकाससँग जोडिएका कुराहरूमा पनि युवा एकदम सचेत छ अहिलेको युवा। अर्को उनीहरूले चाहिँ ऱ्यापिड डेलिभरी चाहन्छ, सिधा एकदम क्विक डेलिभरी चाहन्छ।
I think सानसानो कुरा गर्दाखेरि इफेक्टिभ म्यानेजमेन्टकै कमजोरी पनि हो धेरै ठाउँमा, होइन?
जस्तै अहिले जाडो महिना छ, काठमाडौँको एयरको क्वालिटी संसारको one of the worst air quality भनेर काठमाडौँ आइरहेको हुन्छ होइन। अहिले हाम्रो फुटपाथहरू तपाईँहरूले याद गर्नुभयो भने बन्न थालेको लगभग एक वर्ष जस्तो हुन लाग्यो होला, काठमाडौँको विभिन्न ठाउँहरूमा फुटपाथहरू बन्न थालेको। त्यो फुटपाथ अब मेरो घर नजिकैको फुटपाथ हेर्दाखेरि त्यो त्यहाँ पेभमेन्टमा त्यो फुटपाथमा राख्ने त्यो के भन्छ टाइल्स होइन, त्यो राखेको लगभग 2 महिना भइसक्यो। एउटा ठाउँमा अलिकति खन्या छ, अर्को ठाउँमा अलिकति गर्या छ होइन, अनि त्यो धुलो त्यहीँ छ, त्यो बालुवा त्यहीँ छ। कन्स्ट्रक्सन वेस्ट त्यो हुन्छ नि, कन्स्ट्रक्सन म्यानेजमेन्टको सानो कुरा जस्तो लाग्छ त्यो होइन, तर इफेक्टिभ कन्स्ट्रक्सन म्यानेजमेन्ट नगर्नाले त्यो कन्स्ट्रक्सन डस्टले चाहिँ हाम्रो हेल्थमा यति ठुलो असर परिरहेछ होइन। अब हेल्थको कुरा गर्दाखेरि अस्पताल जाउँ होइन, प्राइभेट हस्पिटल्सहरूको एउटा बेथिति र अनरेगुलेटेड खालको जुन प्र्याक्टिसेसहरू छ त्यो एउटा भयो। अर्कोतिर सरकारी अस्पताल जाउँ, त्यो भिडले एक दिनभरि लाग्छ सरकारी अस्पतालमा कुनै पनि प्रकारको सेवा प्राप्त गर्नका लागि होइन। त्यो पनि एक किसिमको इफेक्टिभ एउटा चाहिँ सर्भिस डेलिभरीमा अस्पताल पर्याप्त छैनन् कि होइन। अर्कोतिर भनेको प्राइभेट हस्पिटल्सहरूको पनि एउटा चाहिँ म्यानेजमेन्ट होइन, सरकारले पनि केही नीति नियम बनाएर तिनीहरूको रेगुलेसन मोनिटरिङ गर्न पर्यो होइन। भने अर्कोतिर चाहिँ अब यति धेरै डक्टरहरू चाहिँ बेरोजगार हुनुहुन्छ कि होइन, रोजगारीको पनि अभाव छ। सो धेरै इन्स्टिट्युसनल प्रब्लम्स, इन्स्टिट्युसनल फेलियर्सहरू निकै छन्। सानसानो कुराबाट फिक्स चाहिँ केही पहिलो भनेको चाहिँ इफेक्टिभ म्यानेजमेन्ट नै हो होइन, र अलिकति सेवा प्रवाह चाहिँ छिटो गर्नु पर्यो। त्यसको लागि थोरै सायद मलाई लाग्छ एटिट्युड चेन्जको पनि कुरा होला होइन। कुनै पनि जनप्रतिनिधि भनेको त जनताको सेवा गर्ने प्रतिनिधि हो होइन, तर यस्तो अवस्था बनेको छ कि त्यो जनताको सेवा गर्ने प्रतिनिधिले चाहिँ आफू जनताबाट असुरक्षित महसुस गरेर 4 लेयरको सिक्युरिटीले उसलाई घेरा हानेर सिक्युरिटी दिनुपर्ने अवस्था होइन। केही न केही त समथिङ मस्ट बी रङ होइन, नभए जनताले त स्वागत गर्नुपर्ने हो जनप्रतिनिधिलाई त विथ ओपन आर्म्स। सर्भिस डेलिभरीको कुरामा चाहिँ केही फिक्स गर्नुपर्ने कुरा के छ भन्दाखेरि योजनाहरू बनाउँदा एउटा कुरा होइन, त्यो भनेको चाहिँ नेपालमा सबैभन्दा सीमान्तमा रहेका जनताहरूले चाहिँ न्यायोचित सेवा पाउनका लागि कस्तो खालको संरचना हामीलाई चाहिन्छ, कस्तो खालको नीति निर्माण गर्नुपर्छ भन्ने एकातिर नीति निर्माण गर्दाखेरि त्यो सोच्नु पर्यो होइन। र अर्कोतिर भनेको चाहिँ यो एउटा हाम्रो कर्मचारी तन्त्र होइन, प्रशासनिक निकायहरूमा चाहिँ केही एकदमै पुनर्संरचना र केही सुधार आवश्यक छ होइन। जस्तै कर्मचारीहरूले राम्रो काम गरेको बापत उहाँले के पाउनुहुन्छ, कर्मचारीहरूले नराम्रो काम गरेको बापत उहाँले के पाउनुहुन्छ होइन। सो एउटा यो चाहिँ रिवार्ड फर गुड वर्क होइन, र अर्कोतिर what is the penalty for failing to deliver services to citizens.
In a way monitoring and evaluation much stronger चाहियो, जो हाम्रो छँदै छैन होला। र त्यो मोनिटरिङ र इभ्यालुएसन पछि राम्रो काम गर्नेहरूलाई रिवार्ड र नराम्रो काम गर्नेहरूलाई त्यसको अपोजिट जस्तै।
हो, उहाँहरूले पनि त्यसको केही न केही त पाउनु पर्यो नि त। If somebody is not doing good work, त्यसको केही न केही नतिजा, केही न केही भोगेपछि न then people, it will deter people from good work, from doing bad work. तर I think more than that चाहिँ also recognition of people who are doing good work होइन, त्यो पनि नेसेसरी।
पोजिटिभ्सको पनि रेकग्निसन चाहिँ हुन थाल्नु पर्यो। त्यो चाहिँ भेरी पोजिटिभ फर्स्ट स्टेप भनौँ न, अप्टिमिस्टिक।
या, I think यही जेन्जी जनआन्दोलनमै हेर्दाखेरि पनि जस्तै there were people who were so angry that they burn things down होइन, तर there were also people who were like होइन यो त बर्न गर्नु हुँदैन होइन? जस्तै आर्कियोलोजिकल डिपार्टमेन्ट बर्न गर्न नदिने पनि नेपाली सिटिजन्स नै हुनुहुन्थ्यो, जेन्जी यङ पिपल नै हुनुहुन्थ्यो, होइन? त्यसै गरी मलाई लाग्छ टोखाको भाटभटेनी पनि यो पनि जलाउनु हुँदैन, यो एउटा प्राइभेट बिजनेस हो भन्ने टोखाकै समुदाय हुनुहुन्थ्यो। त्यसपछि भोलिपल्टको दिनदेखि पनि रिकन्स्ट्रक्सनमा लाग्नु भएको स्वतस्फूर्त रूपमा नेपाली जनता नै हो, होइन? कति धेरै प्रहरीका भवनहरू त नेपाली जनताहरूले, यङ पिपलहरूले स्वतस्फूर्त रूपमा रिकन्स्ट्रक्सन गरिदिनु भएको छ, होइन? So there is always both sides, many sides to every story.
हजुरको धेरै इन्टरभ्यूहरू हामीले मिडिया, सोसियल मिडिया सब ठाउँमा देख्दैछौँ। त्यतातिर तपाईँको केही चाहिँ छुटेको जस्तो लाग्यो मलाई, होइन? केही छुटेको थियो भने, जस्तै कहिलेकाहीँ अब एडिट हुन्छ, होइन, कुनै कुनै कुरा मेबी मिडिया हाउसहरूले आफ्नो बायसेसले गर्दा पनि नराख्नु सक्छ, support, funding, all these things, होइन? केही छुटेको थियो भने आज यहाँ भन्न चाहन्छ भने भनिदिनुहोस् न।
एउटा भनेको चाहिँ 23 र 24 गतेका घटनाहरूलाई चाहिँ एउटा सामाजिक राजनीतिक जनआन्दोलन हो र त्यसमा भएका घटना भन्ने रूपले हेरिनुपर्छ भन्ने कुराहरू हो, होइन? त्यो भनेको 23 गते जब नेपाल सरकारको तर्फबाट आन्दोलनकारी निहत्ता नागरिकको हत्या भयो, त्यसपछि 24 गतेका घटनाहरू स्वाभाविक हुन् भन्ने एउटा कुरा हो, होइन? र त्यसमा त्यसलाई एउटा जनआन्दोलनको रूपमा हेरिनुपर्छ। यो एउटा राजनीतिक आन्दोलन थियो र सङ्गठित ढङ्गले भएका अपराधिक गिरोहले गरेका क्रियाकलाप बाहेक अरू क्रियाकलापहरूलाई चाहिँ त्यही ढङ्गले चाहिँ न्याय दिनुपर्छ भन्ने लाग्छ र सकेसम्म मेलमिलापको तर्फबाट चाहिँ हामीले यी घटनाहरूलाई हेर्नुपर्छ, होइन? यो सत्य निरूपण र मेलमिलाप सकेसम्म त्यतातिर चाहिँ हामी जानुपर्छ। होइन भने चाहिँ यसले एउटा अर्को द्वन्द्व, होइन, अर्को विद्रोहको चाहिँ एउटा धरातल सिर्जना गर्छ भन्ने लाग्छ। र एउटा एकदम धेरै ठाउँमा भन्न खोजेको भने पनि होला कति ठाउँमा जस्तो लाग्छ, होइन? तर हाम्रो राज्यलाई कति कमजोर बनाइएको रहेछ भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्छ भन्ने लाग्छ। किनभने नेपालमा अहिलेसम्म आउँदाखेरि 10-15 वर्षको अन्तरालमा त्यही तिनै व्यक्तिहरू स्थायी सरकारको रूपमा राज्य सञ्चालन गरिरहेका छन् र बाहिर बसेर कति सजिलै विदेशी शक्तिले राज्यलाई सिध्याए भन्ने खालका अभिव्यक्तिहरू दिँदै गर्दाखेरि राज्यका सुरक्षा संयन्त्रहरूले त्यत्रो ठुलो घटना हुँदाखेरि पनि केही गर्न नसक्नु भनेको चाहिँ यो राज्य कति कमजोर भएको रहेछ। सुरक्षा संयन्त्र बिना त राज्यको संरचना नै हुँदैन त, होइन? भनेपछि त्यसको जिम्मेवार चाहिँ अब नेपाल जनताले को हो भन्ने चाहिँ हामीले एकदमै मनन गर्न र चिन्न पर्छ भन्ने लाग्छ। र त्यो सँगसँगै मेरो एउटा ठुलो प्रश्न चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्रीसँग के छ भन्दाखेरि उहाँले 2 बजेसम्म, जबसम्म उहाँले राजीनामा दिनुभयो तबसम्म उहाँले के के गर्नुभयो, होइन? बिहान 9 बजे के गर्नुभयो, 10 बजे के गर्नुभयो? जब उहाँलाई लाग्यो कि ल अब संसद भवन जल्छ, कि उहाँलाई लाग्दै लागेन, होइन, कि संसद भवन जल्दैछ, सिंहदरबार जल्दैछ, न्यायालय जल्दैछ भन्ने कुरा उहाँलाई थाहै भएन कि उहाँले के के गर्दै हुनुहुन्थ्यो, होइन? कुन कुन सुरक्षा निकायले उहाँलाई के कस्ता अपडेटहरू दिए र उहाँले चाहिँ ती घटनाहरू हुनबाट रोक्नका लागि के के कदमहरू चाल्नुभयो, होइन? विदेशी षड्यन्त्र थियो भने उहाँले कुनै देशको प्रधानमन्त्रीलाई फोन गरेर सोध्नुभयो कि के गर्दैछौ मेरो देशमा भनेर, होइन? कि चाहिँ उहाँ सुतेर बस्नु भएको थियो त 2 बजीसम्म भन्ने चाहिँ मेरो प्रश्न छ उहाँ।
Thank you so much तपाईँ दुवैजनालाई आज यहाँ आइदिनु भएकोमा, तपाईँहरूको भ्यालुएबल टाइम दिएर हामीलाई अलिकति अन्डरस्ट्यान्डिङ र गाइडेन्स पुरा जनतालाई, hopefully this video reaches out. So thank you so much.
Thank you.
Thank you so much.
Thank you.
Thank you so much.
Thank you.